श्रृङ्खलामा म कल्पना श्रेष्ठ कल्पपुञ्ज केही गजलहरू लिएर आएको छु यहाँहरूको सामु। म पहिलो गजल। तिमी बिग्रिन्छौ र सरकारको कुरा गर्छौ, तिमी बिग्रिन्छौ र सरकारको कुरा गर्छौ, मुख छोड्छौ र व्यवहारको कुरा गर्छौ, तिमी बिग्रिन्छौ र सरकारको कुरा गर्छौ। सिकेर लत खुट्टा जमिनले, सिकेर लत खुट्टा जमिनले छोडेपछि, सिकेर लत खुट्टा जमिनले छोडेपछि बालकलाई इमान्दारको कुरा गर्छौ, तिमी बिग्रिन्छौ र सरकारको कुरा गर्छौ। तिम्रो बोलीमा के भर बिक्छौ सरासर, तिम्रो बोलीमा के भर बिक्छौ सरासर, अनि गुलामी अनुसारको कुरा गर्छौ, तिमी बिग्रन्छौ र सरकारको कुरा गर्छौ, मुख छाड्छौ र व्यवहारको कुरा गर्छौ। सदियौंदेखि सदियौंदेखि संस्कार फेरिएन आफ्नै, सदियौंदेखि संस्कार फेरिएन आफ्नै, छिमेकको साथमा के तरबारको कुरा गर्छौ, तिमी बिग्रिन्छौ र सरकारको कुरा गर्छौ, मुख छाड्छौ र व्यवहारको कुरा गर्छौ। अर्को गजल मेरो, यो चाहिँ सिङ्गारिक गजल। जुन बाटो तिमी आउँछौ मैले पर्खेको नै हो, जुन बाटो तिमी आउँछौ मैले पर्खेको नै हो, आऊ आई सँगै मुस्कुराउँछौ मैले पर्खेको नै हो, आई सँगै मुस्कुराउँछौ मैले पर्खेको नै हो, जुन बाटो तिमी आउँछौ मैले पर्खेको नै हो। हो मैले तिमीसँगै लुकेर दिल साटेकी हुँ, हो मैले तिमीसँगै लुकेर दिल साटेकी हुँ, दिलबाटै चोर पत्ता लगाउँछौ मैले पर्खेको नै हो, जुन बाटो तिमी आउँछौ मैले पर्खेको नै हो। एक्लै धाइरहे तिमी नै समर्पण हुन, एक्लै धाइरहे तिमीमै समर्पण हुन, नबोले नि ओठ फरफराउँछौ मैले पर्खेको नै हो, जुन बाटो तिमी आउँछौ मैले पर्खेको नै हो। म गइसकेपछि अरूको नै हात समाई, म गइसकेपछि अरूको नै हात समाई, अब साँच्चै तिमी बरबराउँछौ मैले पर्खेको नै हो, जुन बाटो तिमी आउँछौ मैले पर्खेको नै हो, आई सँगै मुस्कुराउँछौ मैले पर्खेको नै हो। एउटा गाउँको आमाको परिवेशमा गजलै। अर्को गजल। पत्रकार र आमाको सरोकार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँको बारी र खेतको समाचार के होला, पत्रकार र आमाको सरोकार के होला। अरूकै खलियामा धान देखेर सोध्दैछिन्, अरूकै खलियामा धान देखेर सोध्दैछिन्, आमा भरे भोको पेटको उद्धार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँको बारी र खेतको समाचार के होला। परदेशीको पाएकै छैन खबर गएदेखि, परदेशीको पाएकै छैन खबर गएदेखि, भेटे आर्यघाटमा उनैको अनुहार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँको बारी र खेतको समाचार के होला। सृजनशील समय लेखिएन गृहिणीको, सृजनशील समय लेखिएन गृहिणीको, सुन्दैछु उनी बिनाको संसार के होला, पत्रकार र आमाको सरोकार के होला, गाउँमा बारी र खेतको समाचार के होला। अर्को एउटा गजल। तिमीले त जिन्दगीको तीर छैन भन्छौ, तिमीले त जिन्दगीको तीर छैन भन्छौ, मेरो जस्तो तिमी भित्र पीर छैन भन्छौ, तिमीले त जिन्दगीको तीर छैन भन्छौ। दुःखले त रेटिएकै छ हरेक जिन्दगानी, दुःखले त रेटिएकै छ हरेक जिन्दगानी, खुसी हुने तिम्रो तकदिर छैन भन्छौ, तिमीले त जिन्दगीको तीर छैन भन्छौ, मेरो जस्तो तिमी भित्र पीर छैन भन्छौ। इज्जतमा दाग लाउन आए कति कति, इज्जतमा दाग लगाउन आए कति कति, सबै दोषी नझुकेको शिर छैन भन्छौ, तिमीले त जिन्दगीको तीर छैन भन्छौ, म जस्तो तिमी भित्र पीर छैन भन्छौ।
विजयको धेरै धेरै पथ भेटेपछि, विजयको धेरै धेरै पथ भेटेपछि निधारमा लगाउने अबिर छैन भन्छौ, तिमीले त जिन्दगीको तिर छैन भन्छौ, मेरो जस्तो तिमी भित्र पीर छैन भन्छौ। अन्तिम गजल। तिमीलाई टप्प टिप्नु पाप हो कि फुल, तिमीलाई टप्प टिप्नु पाप हो कि फुल, मन्दिरमा श्रद्धाको छाप हो कि फुल। सबैलाई प्रकृतिले साथ उस्तै दिन्छ, सबैलाई प्रकृतिले साथ उस्तै दिन्छ, ईर्ष्या गर्ने मानिसको चाप हो कि फुल, तिमीलाई टप्प टिप्नु पाप हो कि फुल। भमराले लुटी गयो बैसकट्ठैभरि, भमराले लुटी गयो बैसकट्ठैभरि, मनोरम दृश्यको राप हो कि फुल, तिमीलाई टप्प टिप्नु पाप हो कि फुल। जन्मे फुलको थुङ्गा मर्दा फुल वरण, जन्मे फुलको थुङ्गा मर्दा फुल वरण, बधाई र बिदाईको धाप हो कि फुल, तिमीलाई टप्प टिप्नु पाप हो कि फुल। आफन्तले छोड्दा साथ, आफन्तले छोड्दा पनि साथ तिम्रो हर पल, आफन्तले छोड्दा पनि साथ तिम्रो हर पल, दुःख सुख जिन्दगीको माप हो कि फुल, तिमीलाई टप्प टिप्नु पाप हो कि फुल, मन्दिरमा श्रद्धाको छाप हो कि फुल। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.